हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मेरो काम चाहिँ यो घाँस काट्ने काम परेको छ। अनि आज चाहिँ हामीले घाँस काटेर यसरी हामीले फिजाउँदैछौँ। यस्तो घाँसलाई हामीले गाडीले मेसिन फिट गरेर काटेर यसरी सुकाइरहेको छौँ। कसरी काट्छ त भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु है त गाइस। हेर्नुहोस्, हामीले काटेर यसरी भिजाउँछौँ। अनि भिजाइसकेपछि चाहिँ यसलाई सुकाउँछौँ हामी दुई तिन दिन। दुई तिन दिन सुकाएपछि चाहिँ अनि फेरि अर्को ट्र्याक्टरले चाहिँ यसलाई हामीले भेला पार्छौँ र अनि फेरि अझै अर्को ट्र्याक्टरले चाहिँ फेरि यसलाई डोलो बनाउँछौँ। त्यस पछाडि सेतो प्लास्टिकले ऱ्याप हान्छौँ।
देख्न सक्नुहुन्छ तपाईहरुले यो घाँस सुकिसकेको छ र यसलाई भेला गर्न म गाडी लिएर आइसकेको छु। हेर्नु।
काटेर राखेको घाँसलाई चाहिँ कसरी बटुल्छ म तपाईँहरूलाई देखाउने छु है त गाइस। देख्दै हुनुहुन्छ मेरो पछाडि मेसिन घुमिराखेको छ। यसरी बटुल्ने हो। अनि त्यस पछाडि अर्को ट्र्याक्टरले चाहिँ डोलो बनाउँछ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु अर्को भिडियोमा। मेरो चाहिँ यो ट्र्याक्टरको यो घुमाउने नै भाँची गयो। यो नै फुट्यो, भाँचिएको अवस्था गाइस। अब यसलाई बनाउनु पर्यो, मर्मत गर्नु पर्यो। अनि त्यस पछाडि मात्रै बटार्छ यसले घाँस। यो घाँस धेरै भयो क्या गाइस, घाँस धेरै भयो, बटुल्दा बटुल्दै भाँचियो। यहाँको पिने गयो, यस्तो गर्मी छ, यस्तो घाम छ है, बाफ्रे मर्नु भएको छ नि घामले, के गर्नु। नेपालमा हुँदाखेरि त आहा कोरिया, कोरिया गएपछि त आहा कस्तो होला कोरिया, आहा जस्तो लाग्थ्यो। यस्तो रहेछ नि, अहिले आफ्नै अनुहार लपार्नु परेको छ। उफ, बिग्रियो मेरो ठाडो, मेरो काम गर्ने ठाडो बिग्रियो। अब चाहिँ यसलाई मैले फिट गर्छु गाइस। फिट गर्नु अब त्यही 5-10 मिनट जति लाग्छ। ठिकै छ, केही छैन। गर्मी छ एकदम, बहुत गर्मी छ रे। फाइनल्ली फिट गरिसकेको अवस्था, मैले फाइनल्ली फिट गरिसकेको छु। अब फेरि बटुल्ने छु। एकदमै गाह्रो भयो क्या गाइस, यसरी बटुल्छ है, बटुल्नु पर्ने चाहिँ यसरी हो। तर एकदमै धेरै भएको, बाक्लो भएको कारणले गर्दाखेरि मेसिनै भत्काइदियो, मेसिनको एउटा नटै भत्काइदियो गाइस। फाइनली गाइस सकिएको छ, बटुलेर सकियो। घाम पनि अस्ताइसकेको छ। अनि बिहानदेखि गरेको आज चाहिँ मैले चाहिँ घाँस बटुल्ने काम, मेसिनहरू पनि अब त्यो साइड साइडको निकालेर राखिसकेँ। लगभग होइन, फाइनल सकिसक्यो। बटुलेर चाहिँ सकिसक्यो। अब यसलाई डोलो बनाउनु बाँकी छ। त्यो डोलो बनाएको चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउने छु है त।